यो घटना घट्ने बेला तपाईँ यहीँ हुनुहुन्थ्यो?
हजुर, म यहीँ थिएँ।
कस्तो भयो त्यहाँ? कस्तो तपाईँले जस्तो आफ्नै आँखा अगाडि प्लेन दुर्घटना भएको त्यो दृश्य सबै देख्नुभयो?
हजुर, म पहिला ड्याङ्ग गरेर आवाज आयो, त्यहाँ कन्टेनरमा जुधेछ प्लेन। अनि त्यहाँबाट फेरि अर्कोचोटि ड्याङ्ग आवाज आयो, यहाँ भित्तोमा आएर लडेछ। लडेपछि हामी त गाडी एक्सिडेन्ट भयो भनेर कुदेर आएको गाडीबाट यहीँ छेउबाट लगभग त्यो सुनेको 10 सेकेन्ड बराबर बाहिर निस्किँदाखेरि धुवाँ उड्यो। धुवाँ उडेपछि म यहाँ आर्मीको गेट छ, 2 नम्बर गेट भन्ने, त्यो छेउमा गएको। त्यतिखेरसम्म कोही मान्छे थिएन। त्यहाँ जाँदाखेरि फेरि पड्क्यो, म छेउमा आएँ। छेउमा आएपछि अनि अब प्लेन एक्सिडेन्ट भएछ भनेपछि त्यतिखेर एक दुईवटा मात्रै गाडी र एउटा ट्याक्सी मात्रै थियो। अनि उनीहरू रोकेर हेर्न थाल्यो। अनि उता जानुहोस्, यहाँ यो प्लेन आगो लाएर यतै आउनु सक्छ, पड्किँदो रहेछ भने मैले। अनि त्यहाँबाट उनीहरू अलिक साइड लाग्यो। पछि पछि त धेरै नै भयो।
भनेपछि आवाज 2-3 पटक आवाज आयो।
हजुर, ड्याङ ड्याङ गरेर आयो।
सुरुमा ट्याङ्करमा ठोकियो, कन्टेनरमा?
होइन, यो माथि कन्टेनरमा।
सुरुमा कन्टेनरमा ठोकियो प्लेन, त्यसपछि कन्टेनरबाट त्यो भित्तामा ठोकियो, अनि भित्तापछि तल आएर बजारियो।
हजुर। बजारियो।
तपाईँकै आँखा अगाडि आगो लाग्यो?
आगो लाग्यो।
तत्कालै आगो लाग्यो?
तत्कालै पहिला धुवाँ उठ्यो, 10 सेकेन्ड जति धुवाँ आयो।
हजुर।
त्यहाँबाट आगो लाग्यो।
हजुर।
अनि त्यहाँबाट 1 मिनटपछि म त्यो बारमा चढेर हेर्दा मान्छे 3-4 जना यताउता हिँड्यो। त्यहाँ बाहिर निस्केको मान्छेले हातहरू हल्लायो, तर उद्धार कार्य भएन। अब उनीहरू मऱ्यो कि बाँच्यो त्यो त थाहा।
तपाईँकै आँखा अगाडि मान्छेहरू जले?
जल्यो। तर
उनीहरूले बचाउन पनि भनेको थिए, बचाऊ बचाऊ पनि भनेको थिए।
अब त्यो त प्लेन एकदम अब डङ डङ गरेर आवाज आइरहेको थियो, बचाउ भनेको सुनिएन।
जस प्लेनभित्रका मान्छेहरूलाई तपाईँहरूले बाहिरबाट देख्नुभयो?
बाहिरबाट प्लेनभित्र होइन, बाहिर पनि मान्छे निस्केको थियो।
ए, प्लेन दुर्घटना भइसकेपछि बाहिरसम्म पनि बाहिर मान्छे निक्लेको थिए?
मान्छे एउटा मान्छेको लगभग आधी मात्रै टाउको, आधी त्यहाँबाट थिएन, घाँटीदेखि अलिकति थियो, एक भाग मात्रै, अनुहार चाहिँ थिएन।
हजुर।
एउटा दुईवटा मान्छे सकुशल थियो। अब माथिबाट लगभग यो उद्धार गर्ने कार्य भनेको चाहिँ माथिबाट मात्रै भिरमा भिजाइयो पहिला पानी। अब यहाँ लगभग 500 जना मान्छेले देख्यो होला। भित्तामा चाहिँ पुरै हिउँ परे जस्तो भयो। तर यो प्लेन भएको ठाउँमा कोही पनि आएन, पुलिसहरू नि आउनै सकेन, आर्मी नि आएन, दमकल नि आएन। आधी घन्टा पछाडि आउँदाखेरि अब सबै नै ध्वस्तै भइसक्यो।
सबै ध्वस्त भइसकेको थियो।
ध्वस्त भइसकेको थियो।
आगो लागेको यति नजिक प्लेन दुर्घटना भएको छ, वरिपरि सुरक्षाकर्मीहरू पनि छन्, दमकल पनि नजिकै छ। यति नजिक दुर्घटना भइरहँदा पनि झनै आगो लागेको आधा घन्टापछि बल्ल उद्धार कार्यमा खटिए मान्छेहरू।
आधा घन्टा पछाडि, त्यही पनि माथिबाट हामीले देख्दा 1 मिनट बराबरमा त्यो दमकल यहाँ आएर पानी हान्यो। तैपनि मैले भने बचाउ बचाउ, त्यहाँ मान्छे छ नहान भनेको। पहिलोचोटि आएर त्यो एउटा मान्छेलाई अलि उता सोरिदियो। अब त्यो मान्छे नि मऱ्यो होला। उनीहरूले त्यो
बाहिर निस्किन लागेको मान्छेलाई झनै भित्र छिराइदियो आगोले।
मान्छे लडिरहेको थियो।
लडिरहेको मान्छेलाई पनि पानीको फोहोराले।
त्यसको टाउको, हजुर, टाउको हात खुट्टा सबै देखेको थियो हामीले। एउटा हात उता पछारेर बसेको थियो। त्यो पानीको फोर्सले झन् अलि उतै पुर्याइदियो।
झनै आगोतिर गयो।
अलि उता पुर्याइदियो। अनि अब त्यो फेरि प्लेनमा जति पानी हाल्यो त्यति ठुलो बल्दो रहेछ। हेर्नुहोस् है।
प्लेन चलाउने प्लेन क्याप्टेन त अझै पनि सकुशल हुनुहुन्छ अरे भन्ने कुराहरू छ। तपाईँले क्याप्टेनलाई देख्नुभयो?
अब माथि कन्टेनरमा ठोकिने बित्तिकै क्याप्टेन बाहिर गएको रे भन्ने हामीले सुनेको हो, हामीले देखेको नि होइन। अब केएमसीमा उपचार छ अरे, हल्का टाउकोमा मात्रै चोट छ अरे भन्ने सुनेको हो। अब हामीले देखेको छैन सर।
जो क्याप्टेन, प्लेन चालक क्याप्टेन चाहिँ कन्टेनरमा बजारिए, कन्टेनरमै खसे होइन?
हजुर।
उनी
माथि नै ठोकेर उहीँ झऱ्यो भन्ने सुनेको हो।
प्लेनमा जति पनि यात्रुहरू थिए, सौर्य एयरलाइन्सकै यात्रुहरू, कर्मचारीहरू रहेको कुराहरू छ होइन? यस विषयमा के बुझ्नु छ?
अब मैले त अब त्यहाँनिर हामीले, म त त्यहीँ बसेर त्यो गेटमाथि बसेर हेरेको।
हजुर।
त्यहाँ बसेर हेर्दाखेरि अब 19 जनाको लास लिएर आयो।
हजुर।
अब त्यो टाउको फुटेकोहरूको सबैजनाको गर्दा अब मैले त्यहीँ बसेर हेरेँ, गनेको 19 जना थियो।
हजुर।
अब अरू
बाँचेको अथवा मृत्यु भएकाहरू सबै गरेर 19 जनाको त्यहाँ देख्नुभयो तपाईँले?
हजुर, मैले 19 जना थियो।
हजुर, हजुर। त्यहाँ कन्टेनर छ, कन्टेनरमा जहाज ठोकियो। जहाज कन्टेनरमा ठोकिएपछि यो तपाईँ यहाँनिर एउटा दुम्को देख्न सक्नुहुन्छ, ठुलो एउटा डाँडो। यहाँनिर जहाज ठोकिन गयो र त्यसपछि जहाज यहाँ यता तपाईँ देख्न सक्नुहुन्छ, यता आएर जहाज दुर्घटनाग्रस्त भएको छ। दुर्घटनाग्रस्त जहाजमा भीषण आगलागी भयो र अहिले भने पूर्णतया आगो निभाइएको छ। जहाजको अगाडिको भाग पूर्ण रूपमा जलेर नष्ट भएको छ भने पछाडिको भाग चाहिँ आंशिक रूपमा केही बचेको तपाईँ देख्न सक्नुहुन्छ। हामी यति बेला यो त्रिभुवन विमानस्थल यो क्षेत्रभित्रै छौँ। त्रिभुवन विमानस्थलको यो क्षेत्रको यो पेप्सी कोला साइट हो, अर्थात् यो टाटार साइडतिरबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। त्रिभुवन विमानस्थलको यो ठ्याक्कै यो तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर जाली छ भनेपछि करिब करिब यो 100 मिटरको दूरीमा यो दुर्घटना भएको छ। अर्थात् यदि यो दुर्घटना यहाँ नभएर बस्तीमा हुन्थ्यो, अलिकति पर 100 मिटर पर हुन्थ्यो भने धेरै जनधनको क्षति हुने सम्भावना देखिन्थ्यो। तर दुर्घटना अलिकति खाली ठाउँमा भएको हुनाले गर्दा प्लेनमा सवार व्यक्तिहरूको मात्र उहाँहरूलाई मात्र क्षति पुगेको अवस्था छ र प्लेनमा सवार प्लेन चालक क्याप्टेनलाई भने अहिले उद्धार गरिएको छ। उनको उद्धार गरेर उनलाई केएमसी अस्पतालमा लगिएको छ। प्रदेश सांसद सुनिल केसीज्यूलाई पनि मैले यहाँ देखेको छु। उहाँसँग पनि थोरै यस घटना विषयमा मैले कुराकानी गर्छु। घटना 11 बजे बिहानको यो घटना हो। तपाईँ कति बेला आउनुभयो यहाँ?
म त मैले घडी त हेरिनँ।
हजुर।
मैले जति चाँडो जीवनमा जति चाँडो ती मैले मेरो साधन चलाउन सक्छु त्यति मैले चलाएर आइपुगेँ।
हजुर। अब यहाँ अहिले
जहाज भर्खरै उडान भएको जहाज यही कन्टेनरमा ठोकिएको भन्ने कुरा आएको छ। यहाँनिर एउटा ढिस्को छ, यो ढिस्कोमा ठोकिँदै लछारिँदै प्लेन चाहिँ पारी
तपाईँ देख्न सक्नुहुन्छ कन्टेनर छ एउटा, यो कन्टेनरमा जहाज ठोकिएर यता यो यहाँनिर एउटा दुम्को छ जहाँ आगो अहिले चढेको।
आगलागी भएको छ, पूर्ण रूपमा जलेर खरानी भएको यो दृश्य देखाइरहेका छौँ। अहिले आगो भने नियन्त्रणमा आइसकेको छ। हामीलाई अपुष्ट जानकारी प्राप्त भएअनुसार 19 जना सवारमध्ये 18 जनाको चाहिँ घटनास्थलमा मृत्यु भएको भन्ने खबर रहेको छ। यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका बाक्लो सङ्ख्यामा सुरक्षा निकायबाट उद्धारका निमित्त खटिएको हामी देख्न सक्छौँ। यहाँको दृश्य निकै नै भयावह छ। अहिले सबै एकदमै एक किसिमको त्रासमा हुनुहुन्छ। यहाँ के भयो, कसो भयो, कतिजना के भयो, कति मानवीय क्षति भयो, कति भौतिक क्षति भयो भन्ने यो क्षतिको विवरणहरू जान्न खोजिरहेको अवस्था छ आम जनस्तरबाट।
त्यहाँ कन्टेनर छ, कन्टेनरमा जहाज ठोकियो। जहाज कन्टेनरमा ठोकिएपछि यो तपाईँ यहाँनिर एउटा दुम्को देख्न सक्नुहुन्छ, ठुलो एउटा डाँडो, यहाँनिर जहाज ठोकिन गयो र त्यसपछि जहाज यहाँ यता तपाईँ देख्न सक्नुहुन्छ, यता आएर जहाज दुर्घटनाग्रस्त भएको छ। दुर्घटनाग्रस्त जहाजमा भीषण आगलागी भयो र अहिले भने पूर्णतया आगो निभाइएको छ। जहाजको अगाडिको भाग पूर्ण रूपमा जलेर नष्ट भएको छ भने पछाडिको भाग चाहिँ आंशिक रूपमा केही बचेको तपाईँ देख्न सक्नुहुन्छ। हामी यति बेला यो त्रिभुवन विमानस्थल यो क्षेत्रभित्रै छौँ। त्रिभुवन विमानस्थलको यो क्षेत्रको यो पेप्सी कोला साइट हो, अर्थात् यो टाटा साइडतिरबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। त्रिभुवन विमानस्थलको यो ठ्याक्कै यो तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर जाली छ भनेपछि करिब करिब यो 100 मिटरको दूरीमा यो दुर्घटना भएको छ। अर्थात् यदि यो दुर्घटना यहाँ नभएर बस्तीमा हुन्थ्यो, अलिकति पर 100 मिटर पर हुन्थ्यो भने धेरै जनधनको क्षति हुने सम्भावना देखिन्थ्यो। तर दुर्घटना अलिकति खाली ठाउँमा भएको हुनाले गर्दा प्लेनमा सवार व्यक्तिहरूको मात्र उहाँहरूलाई मात्र क्षति पुगेको अवस्था छ र प्लेनमा सवार प्लेन चालक क्याप्टेनलाई भने अहिले उद्धार गरिएको छ। उनको उद्धार गरेर उनलाई केएमसी अस्पतालमा लगिएको छ। प्रदेश सांसद सुनिल केसीज्यूलाई पनि मैले यहाँ देखेको छु। उहाँसँग पनि थोरै यस घटना विषयमा मैले कुराकानी गर्छु। घटना 11 बजे बिहानको यो घटना हो।
हो।
तपाईँ कति बेला आउनुभयो यहाँ?
म त मैले घडी त हेरिनँ।
हजुर।
मैले जति चाँडो जीवनमा जति चाँडो ती मैले मेरो साधन चलाउन सक्छु त्यति मैले चलाएर आइपुगेँ।
हजुर। हजुर। अब यहाँ अहिले
जहाज भर्खरै उडान भएको जहाज यही कन्टेनरमा ठोकिएको भन्ने कुरा आएको छ। यहाँनिर एउटा ढिस्को छ, यो ढिस्कोमा ठोकिँदै लछारिँदै प्लेन चाहिँ पारी
तपाईँ देख्न सक्नुहुन्छ कन्टेनर छ एउटा, यो कन्टेनरमा जहाज ठोकिएर यता यो यहाँनिर एउटा दुम्को छ जहाँ आगो अहिले चढेको।
आगलागी भएको छ, पूर्ण रूपमा जलेर खरानी भएको यो दृश्य देखाइरहेका छौँ। अहिले आगो भने नियन्त्रणमा आइसकेको छ। हामीलाई अपुष्ट जानकारी प्राप्त भएअनुसार 19 जना सवारमध्ये 18 जनाको चाहिँ घटनास्थलमा मृत्यु भएको भन्ने खबर रहेको छ। यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका बाक्लो सङ्ख्यामा सुरक्षा निकायबाट उद्धारका निमित्त खटिएको हामी देख्न सक्छौँ। यहाँको दृश्य निकै नै भयावह छ। अहिले सबै एकदमै एक किसिमको त्रासमा हुनुहुन्छ। यहाँ के भयो, कसो भयो, कतिजना के भयो, कति मानवीय क्षति भयो, कति भौतिक क्षति भयो भन्ने यो क्षतिको विवरणहरू जान्न खोजिरहेको अवस्था छ आम जनस्तरबाट। प्लेन दुर्घटनाग्रस्त भएको स्थल यही हो।
यही कन्टेनरमा ठोकिएर प्लेन चाहिँ यो ढिस्कोमा ठोकियो र पारी लछारिँदै आगलागी भएको स्थिति यहाँनिर पूर्ण रूपमा जलेर खरानी भएको छ। सौर्य एयरलाइन्सको प्लेन भर्खरै मात्र उडान भएको थियो, एयरपोर्ट क्षेत्रमै दुर्घटनाग्रस्त भएको छ। हामीलाई प्राप्त भएको अपुष्ट जानकारी अनुसार 19 जना सवारमध्ये 18 जनाको चाहिँ घटनास्थलमै मृत्यु भइसकेको भन्ने छ। क्याप्टेन।
जहाजका लगभग सम्पूर्ण पार्ट पूर्जाहरू सबै जलिसकेको अवस्थामा तपाईँ देख्न सक्नुहुन्छ, जहाज त्यहाँ गएर दुर्घटना भएको छ। दुर्घटनामा सवार अधिकांश व्यक्तिको मृत्यु भइसकेको छ, तर कसको मृत्यु भयो भन्ने कुरा ठ्याक्कै यहाँ बाहिर तथ्यगत रूपमा आइसकेको छैन। त्यो कारणले गर्दा हामी झ्याप्पै यतिजनाको मृत्यु भयो भनेर भनिसक्ने अवस्था छैन। तर हामीले बुझेअनुसार अधिकांश प्लेनमा सवार, प्लेनमा भएका अधिकांश, प्लेनमा सवार, प्लेनमा भएका अधिकांश 19 जना, प्लेनमा सवार 19 जना मध्ये अधिकांशको मृत्यु भइसकेको भन्ने खबर चाहिँ हामीले सुनेका छौँ। र